नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानल हेरेर बस्नुभएका तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको भिडियोको टपिक रहेको छ इन्टेलिजेन्सको अवधारणा, महत्व र स्रोत। अब धेरै ढिलो नगरी इन्टेलिजेन्सको अवधारणा के हो बुझ्नतर्फै लागौँ। मैले यहाँ लेखेअनुसार हेर्नुहुन्छ भने राष्ट्रिय अनुसन्धान विभागमा इन्टेलिजेन्सको अवधारणालाई विभिन्न दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ। यहाँ तीनवटा परिभाषा प्रस्तुत गरिएको छ भनेको छ। मैले यहाँ तीनवटा परिभाषा, तीनवटा दृष्टिकोणबाट परिभाषा लेख्ने प्रयत्न गरेको छु। तपाईहरुले जुन मनपर्छ त्यसलाई आफ्नो परीक्षामा लेख्न सक्नुहुन्छ। पहिलो दृष्टिकोणका हिसाबले हेर्दाखेरि सूचना सङ्कलन, विश्लेषण र मूल्याङ्कन गर्ने प्रक्रियाको आधारमा विश्लेषण गरिएको छ। यहाँ राष्ट्रिय अनुसन्धान विभागमा इन्टेलिजेन्स भन्नाले विदेशी सरकारहरू, गैर सरकारी संस्थाहरू वा अन्य समूहहरूका गतिविधिहरूको बारेमा सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसबाट प्राप्त निष्कर्षको आधारमा मूल्याङ्कन गर्ने प्रक्रियालाई बुझाउँछ। यस प्रक्रियाबाट प्राप्त जानकारीको आधारमा राष्ट्रिय सुरक्षाका लागि आवश्यक रणनीति तयार गरिन्छ भनेर पनि इन्टेलिजेन्सको अवधारणालाई भन्न सकियो अथवा लेख्न सकियो र आफूले बुझ्न पनि सकियो। त्यसै गरी अर्को दृष्टिकोणबाट हेर्दाखेरि राष्ट्रिय सुरक्षाको लागि पूर्व अनुमान गर्ने उपकरणका रूपमा पनि इन्टेलिजेन्सलाई लिन सकिन्छ। इन्टेलिजेन्सलाई राष्ट्रिय सुरक्षाका लागि एक प्रकारको पूर्व अनुमान गर्ने उपकरणको रूपमा पनि बुझ्न सकिन्छ। यसले भविष्यमा हुन सक्ने खतराको पूर्व अनुमान गरी त्यसका लागि तयारी गर्न मद्दत गर्दछ। इन्टेलिजेन्सको माध्यमबाट सरकारले विभिन्न क्षेत्रमा हुन सक्ने चुनौतीहरूको बारेमा अग्रिम जानकारी प्राप्त गरी आवश्यक कदम चाल्न सक्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अर्को दृष्टिकोणबाट परिभाषा हेर्नुहुन्छ भने निर्णय लिने प्रक्रियामा सहयोगी पनि हुन्छ इन्टेलिजेन्स। इन्टेलिजेन्सले राष्ट्रिय सुरक्षा सम्बन्धी निर्णय लिने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्दछ। इन्टेलिजेन्सले प्रदान गरेको जानकारीको आधारमा सरकारले विभिन्न नीतिगत निर्णयहरू लिन सक्दछ। यसले सरकारले समयमै सही निर्णय गर्न मद्दत गर्दछ। अब यो तीनवटा परिभाषाको आधारमा तपाईँहरूले निष्कर्षमा चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि राष्ट्रिय अनुसन्धान विभागमा इन्टेलिजेन्सको अवधारणालाई माथि उल्लेखित तीनवटा प्रमुख दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ। यद्यपि यी दृष्टिकोण एक अर्कासँग अन्तर्सम्बन्धित छन् र इन्टेलिजेन्सको समग्र लक्ष्य राष्ट्रिय सुरक्षाको प्रत्याभूति गर्नु हो। मलाई आशा छ तपाईँहरूले इन्टेलिजेन्सको अवधारणा बुझ्नुभयो होला। अब इन्टेलिजेन्सको अवधारणा बुझिसकेपछि इन्टेलिजेन्सको महत्त्वतर्फ अगाडि बढौँ। इन्टेलिजेन्सको खास महत्त्व के छ त भन्ने कुरा पनि धेरैजसो त माथि परिभाषामै समेटिसकेको छ, किनभने सूचना सङ्कलन गर्ने, सूचना विश्लेषण गर्ने, अब यो निर्णय निर्माणमा सहयोग हुने कुराहरू, त्यसपछि कूटनीतिक सम्बन्धका कुराहरू लगायतका कुराहरू माथिको परिभाषाले, अवधारणाले पनि समेटिसकेका छन्। यद्यपि इन्टेलिजेन्सको महत्त्वलाई निम्न बुँदागत रूपमा प्रष्ट पार्न सकिन्छ। प्रमुख पहिलो बुँदा रहेको छ राष्ट्रको सुरक्षाका लागि आवश्यक सूचना सङ्कलन, विश्लेषण र मूल्याङ्कन गरी त्यसको सामना गर्न आवश्यक तयारी गर्दछ। त्यसै गरी दोस्रो नम्बरको बुँदामा हेर्नुहुन्छ भने सीमा क्षेत्रमा हुने अवैध गतिविधिहरू, तस्करी, घुसपैठ आदिबारे सूचना सङ्कलन गरी सीमा सुरक्षा बललाई सचेत गराउँछ। त्यसै गरी अर्को बुँदा हेर्दाखेरि आतङ्कवादी गतिविधिहरूको बारेमा सूचना सङ्कलन गरी आतङ्कवाद विरोधी कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्दछ। त्यसै गरी अर्को हेर्ने हो भने, अर्को बुँदालाई हेर्ने हो भने विदेशी शक्तिहरूद्वारा गरिने हस्तक्षेपका प्रयासहरूको बारेमा सूचना सङ्कलन गरी राष्ट्रिय हितको रक्षा गर्दछ। त्यसै गरी आर्थिक अपराध, भ्रष्टाचार, कालोबजारी जस्ता आर्थिक गतिविधिहरूको बारेमा सूचना सङ्कलन गरी अर्थतन्त्रको सुरक्षा गर्दछ। त्यसै गरी अर्को बुँदा हेर्ने हो भने राष्ट्रिय हितको संरक्षणका लागि विभिन्न क्षेत्रमा सूचना सङ्कलन गर्दछ। यसले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका विभिन्न क्षेत्रमा हुने गतिविधिहरूको निगरानी राख्दछ। विदेशी नीति निर्माणमा आवश्यक सूचना प्रदान गर्दछ। यसले अन्य देशहरूसँगको सम्बन्धलाई सुदृढ बनाउन र अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिष्ठा बढाउन सहयोग गर्दछ। त्यसै गरी अर्को बुँदा हेर्ने हो भने प्राकृतिक स्रोत, महामारी जस्ता विपत्तिहरूको पूर्वानुमान गरी प्रकोप व्यवस्थापनका लागि तयारी गर्न सहयोग गर्दछ। अर्को बुँदा हेर्दाखेरि कानुनको कार्यान्वयन निकायलाई आवश्यक सूचना प्रदान गरी अपराध नियन्त्रण गर्न सहयोग गर्दछ। अर्को बुँदा हेर्ने हो भने विभाजनकारी गतिविधिहरू, साम्प्रदायिक दङ्गा, जातीय द्वन्द्व जस्ता गतिविधिहरूको बारेमा सूचना सङ्कलन गरी राष्ट्रिय एकता कायम राख्न सहयोग गर्छ। यो राष्ट्रिय अनुसन्धान विभागको खास प्रमुख काम भनेको कुनै पनि कुराको सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र निड टु नो सिद्धान्तको आधारमा सरकारलाई र सरकारले भनेपछि अन्य माताहतका निकायलाई प्रदान गर्ने काम हो। त्यसैको आधारमा यसका विभिन्न खालका महत्त्वहरू हुन्छन्। मैले जुन महत्त्वहरू तपाईँले भने यसलाई स्क्रिनसट गरेर अथवा यो महत्त्व लगायतका यो मैले जति पनि कन्टेन्ट देखाइरहेको छु यो कन्टेन्टहरू हाम्रो टेलिग्राम च्यानल छ, त्यहाँबाट तपाईँहरूले डाउनलोड गरेर आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। र यो महत्त्वलाई एकपटक समग्रमा निष्कर्षमा हेर्दाखेरि राष्ट्रिय अनुसन्धान विभागमा इन्टेलिजेन्सको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यसले राष्ट्रको सुरक्षा, विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। इन्टेलिजेन्सले समयमै सही सूचना प्रदान गरी सरकारलाई निर्णय लिन र नीति निर्माण गर्न सहयोग गर्दछ भनेर तपाईँहरूले लेखिदिनु भयो भने एकदम बेस्ट हुने भयो। अब इन्टेलिजेन्सका प्रकारहरू के के छन् भन्ने कुरामा सामान्य जानकारी लिउँ। इन्टेलिजेन्सका प्रकारहरू, अब इन्टेलिजेन्स भनेको के हो त हामीले बुझिसक्यौँ। कुनै पनि कुराको सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने र त्यसबाट निष्कर्ष निकालेर सरकारलाई सुझाव दिने हो। त्यो इन्टेलिजेन्सहरू कसरी के के को माध्यमबाट हुन्छ भन्ने कुरा के हो त इन्टेलिजेन्सको प्रकार हो। अब इन्टेलिजेन्सको प्रकारहरू भनेको मानव बौद्धिकता, जसलाई ह्युमन इन्टेलिजेन्स भनिन्छ। ह्युमन इन्टेलिजेन्सको कुरा गर्दाखेरि गुप्तचर एजेन्ट, सूचनादाता र डेब्रिफिङ चाहिँ यहाँ पर्ने कुरा हुन्छ। यो मानव बौद्धिकता भनेको मान्छेहरूले सङ्कलन गर्ने इन्टेलिजेन्स हो कि, जस्तै गुप्तचर एजेन्टहरूले देश वा विदेशी सङ्गठनमा घुसेर सूचना सङ्कलन गर्ने, त्यसपछि सूचनादाता भनेको गोप्य रूपमा सूचना प्रदान गर्ने व्यक्तिहरू, त्यसपछि डेब्रिफिङ भनेको चाहिँ विदेशबाट फर्किएका व्यक्तिहरूबाट सूचना लिने। यो डेब्रिफिङ भनेको तलका मध्ये कुन हो भनेर कहिलेकाहीँ एमसिक्यूमा पनि सोधिदिन सक्छ। त्यो हुँदाखेरि यो डेब्रिफिङ भनेको के हो त भन्दाखेरि विदेशबाट फर्किएका व्यक्तिहरूबाट सूचना लिने काम डेब्रिफिङ हो। अब त्यसै गरी 2 नम्बरमा छ सिग्नल इन्टेलिजेन्स, सिग्नल्स इन्टेलिजेन्स भनेर पनि यसलाई बुझ्न सकियो। सञ्चार माध्यम, टेलिफोन, रेडियो, इमेल आदिबाट प्राप्त हुने सूचना, इलेक्ट्रोनिक उपकरणहरूबाट उत्पन्न हुने सङ्केतको विश्लेषण, विदेशी मछुवा वा जलायनबाट प्राप्त हुने सूचना सिग्नल इन्टेलिजेन्सहरू हुन्। कुनै पनि कुराको सिग्नलको आधारमा कि जस्तै रेडियो, टेलिफोन, इमेल, टेलिभिजन आदिबाट यो के त प्राप्त हुने इन्टेलिजेन्सहरूलाई सिग्नल इन्टेलिजेन्सहरू भनिन्छ। त्यसै गरी इमेज इन्टेलिजेन्स, यो नामबाटै काफी छ। इमेज भनेको फोटोहरू, त्यो फोटो र भिडियोबाट प्राप्त हुने सूचना, भू उपग्रहबाट प्राप्त हुने तस्बिर भनेको सेटेलाइट हुन्छ नि जुन, त्यो सेटेलाइटबाट प्राप्त हुने तस्बिरहरू पनि इमेज इन्टेलिजेन्सभित्र पर्ने कुराहरू भयो। त्यसपछि ओपन सोर्स इन्टेलिजेन्स, यो पनि नामबाटै प्रश्नै छ। ओपन सोर्स भनेको के हो त? समाचारपत्र, पत्रपत्रिका, इन्टरनेट, सामाजिक सञ्जाल आदिबाट प्राप्त हुने इन्टेलिजेन्स भनेको ओपन सोर्स इन्टेलिजेन्स हो। सो यो टेक्निकल इन्टेलिजेन्स, यो टेक्निकल पार्ट, अब यो पनि नामबाटै सबै कुराहरू नामबाटै प्रष्ट छन्। अब टेक्निकल भनेको के हो? विज्ञान प्रविधिसँग सम्बन्धित, यो वैज्ञानिक अनुसन्धान, सैन्य प्रविधि, आणविक ऊर्जा आदि सम्बन्धी सूचनाहरू। त्यसै गरी फाइनेन्सियल इन्टेलिजेन्स, फाइनेन्सियल इन्टेलिजेन्स भनेको फाइनान्स भन्दा बित्तिकै पैसासँग जोडिहाल्यो, कालोधन, भ्रष्टाचार, आर्थिक अपराध यस्ता लगायतका कुराहरू फाइनेन्सियल इन्टेलिजेन्सभित्र पर्ने भए। यी त के भयो त भन्दाखेरि प्रमुख इन्टेलिजेन्सका प्रकारहरू भए। यसको अलावा अन्य इन्टेलिजेन्सहरू पनि हुन्छन्। अब इन्टेलिजेन्सका सिद्धान्तहरूको बारेमा पनि जानकारी लिइहालौँ। इन्टेलिजेन्सको सिद्धान्त हेर्दाखेरि राष्ट्रिय हितको सिद्धान्त, इन्टेलिजेन्सको सूचनाले चाहिँ राष्ट्रिय हितलाई सर्वोपरि मान्छ। यसले चाहिँ सङ्कलित सूचनाहरूको राष्ट्रको सुरक्षा, समृद्धि र अन्तर्राष्ट्रिय प्रतिष्ठालाई कसरी असर गर्छ भन्ने कुरामा केन्द्रित हुन्छ। दोस्रो सिद्धान्त भनेको पूर्वानुमानको सिद्धान्त हो। इन्टेलिजेन्सले भविष्यमा हुन सक्ने घटनाहरूको पूर्वानुमान गर्न खोज्छ। त्यसै गरी गोपनीयताको सिद्धान्त हो। गोपनीयता भनेको इन्टेलिजेन्स गतिविधिहरू गोप्य हुनुपर्छ। अर्को सिद्धान्त भनेको सन्तुलनको सिद्धान्त हो। इन्टेलिजेन्सले विभिन्न स्रोतबाट प्राप्त हुने सूचनालाई सन्तुलित रूपमा मूल्याङ्कन गर्नुपर्छ। अर्को भनेको निष्पक्षताको सिद्धान्त हो। इन्टेलिजेन्सले राजनीतिक दबाव वा पूर्वाग्रह मुक्त भएर काम गर्नुपर्छ। त्यसै गरी समयबद्धताको सिद्धान्त, इन्टेलिजेन्सले समयमै सही सूचना प्रदान गर्नुपर्दछ। 7 नम्बरको सिद्धान्तमा रहेको छ प्रासङ्गिकताको सिद्धान्त। इन्टेलिजेन्सले राष्ट्रिय सुरक्षाका लागि प्रासङ्गिकता सूचना मात्रै सङ्कलन गर्छ। अप्रासङ्गिक सूचनाले समय र स्रोत बर्बादी हुन सक्छ। त्यसै गरी सहकार्यको सिद्धान्त, सहकार्यको सिद्धान्तमा भनेको छ इन्टेलिजेन्सले अन्य सरकारी निकायहरू, सैन्य, प्रहरी र अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग सहकार्य गर्छ। नैतिकताको सिद्धान्त, इन्टेलिजेन्स गतिविधिहरू नैतिक सिद्धान्तको अधीनमा रहनुपर्छ। मानवाधिकारको उल्लङ्घन हुने कुनै पनि काम गर्न निषेध छ। निरन्तर मूल्याङ्कन सिद्धान्त भनिएको छ अर्को। इन्टेलिजेन्स प्रणालीलाई निरन्तर मूल्याङ्कन गरी सुधार गर्नुपर्छ। परिवर्तित परिस्थिति अनुसार इन्टेलिजेन्सका सिद्धान्तहरू र गतिविधिहरूलाई पनि परिवर्तन गर्नुपर्छ। इन्टेलिजेन्सका 10वटा सिद्धान्तको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। अब आजको भिडियोको अन्तिम टपिक इन्टेलिजेन्स चक्रको बारेमा जानकारी लियौँ। इन्टेलिजेन्स चक्र कसरी हुन्छ त, इन्टेलिजेन्स चक्र कसरी सञ्चालन हुन्छ भनेर तपाईँहरूले यो फिगरबाट पनि देख्न सक्नुहुन्छ। प्लानिङ, त्यसपछि data collection, data processing, analysis लगायतका कुराहरू यहाँ दिएको छ इन्टेलिजेन्स साइकलमा। यो 5वटा साइकलमा छ इन्टेलिजेन्स साइकल। अब त्यो हेर्दाखेरि पहिलो कुरा चाहिँ प्लानिङ हुन्छ इन्टेलिजेन्स साइकलमा। सर्वप्रथम प्लानिङ भनेको के हो त? आवश्यकताको पहिचान के हो चाहिँ, आवश्यकता के हो त्यही अनुसार सूचना सङ्कलन गर्नु पर्यो। त्यसपछि लक्ष्य निर्धारण हुन्छ, त्यसपछि स्रोतको पहिचान हुन्छ र कुन विधिबाट सूचना सङ्कलन गर्ने विधि निर्धारण हुन्छ प्लानिङमा। अब प्लानिङ भइसकेपछि के हुन्छ, कलेक्सनको काम सुरु हुन्छ। अब कलेक्सनमा के हुन्छ त, त्यही सूचना सङ्कलन हुन्छ, त्यसपछि सूचनाको भण्डारण हुन्छ। अब सूचना सङ्कलनका स्रोतहरू त मैले अघि माथि भनिहालेँ नि, इन्टेलिजेन्स का प्रकारहरू भनेकै सूचना सङ्कलनका स्रोतहरू पनि तिनै हुन्। मानवीय, सिग्नल, इमेज, खुल्ला स्रोत आदिबाट सूचना सङ्कलन गर्ने कुराहरू। अब यो सङ्कलित सूचनालाई चाहिँ भण्डारण गर्नु पर्यो। अब भण्डारण गर्ने पनि विभिन्न विधिहरू हुन्छ नि त। अब कम्प्युटरमा राखेर भण्डारण गर्ने हो कि अथवा आफ्नो कपीमा मात्रै लेखेर राख्ने हो कि होइन, यादै हुन्छ भने दिमागमै मात्रै राख्ने हो कि, त्यसरी सूचनाको भण्डारण गर्नुपर्ने कुराहरू आयो। त्यसपछि प्रोसेसिङ हुन्छ। जुन सङ्कलित सूचनाहरू थिए त्यो सूचनाको विश्लेषण त गर्नु पर्यो त। अब यो ती विभिन्न खालका सूचनाहरू सङ्कलित भएको हुन्छन्, तिनलाई चाहिँ विश्लेषण गरी अर्थपूर्ण नतिजा निकाल्नु पर्यो विभिन्न प्रविधिहरूको प्रयोग गरेर। त्यसपछि त्यो विश्लेषण गरिसकेपछि सम्भावित खतराको मूल्याङ्कन गर्ने कामहरू हुन्छ र विभिन्न स्रोतबाट प्राप्त हुने सूचनाहरूलाई पनि एकीकृत गर्ने काम यो 3 नम्बरको प्रोसेसिङ चरण अन्तर्गत, प्रोसेसिङ चक्र अन्तर्गत हुन्छ। र त्यसको एनालाइसिस गर्नु पर्यो। अब सूचनाको व्याख्या त गर्नु पर्यो, विश्लेषण गरेको सूचनाको व्याख्या गरी निष्कर्ष निकाल्ने काम गर्नु पर्यो। त्यसपछि सूचनामा देखेका विभिन्न प्याटर्नको पहिचान गर्नु पर्यो कि कस्तो खालको प्याटर्नमा छ त्यो सूचना, त्यो प्याटर्नको पहिचान गर्नु पर्यो र त्यसको पूर्व अनुमान, भविष्यमा त्यो जुन सूचना विश्लेषण गरेर निष्कर्ष निकालिसकेपछि के चाहिँ रहेछ त यसबाट सुरक्षा थ्रेट, त्यसको एनालाइसिस पनि गर्नु पर्यो। त्यसपछि पाँचौँ नम्बरमा प्रोडक्सन छ। प्रोडक्सन भनेको रिपोर्ट तयार गर्ने काम हो। विश्लेषण गरेको सूचनाको आधारमा रिपोर्ट त तयार गर्नु पर्यो, अघि माथि निष्कर्षसम्म निकालियो, अब चाहिँ रिपोर्ट बनाउनु पर्यो। निर्णयकर्तालाई जानकारी दिने। अब निर्णयकर्ता भनेको आफूभन्दा माथिल्लो स्तरको कर्मचारी अथवा मन्त्री परिषद, त्यसमा चाहिँ निर्णयकर्तालाई जानकारी गराउनु पर्यो। र छैटौँ नम्बरको चक्रमा रहेको छ डिसिमिनेसन। अब यो डिसिमिनेसनमा चाहिँ के हुन्छ भनेपछि सूचनाको वितरण, आवश्यक व्यक्ति वा निकायलाई चाहिँ सूचना वितरण गर्नु पर्यो। अब त्यो केसँग सम्बन्धित सूचनाको नतिजा निकालिएको हो त्यसको आधारमा कसलाई आवश्यक परेको हो उक्त निकायलाई सूचनाको वितरण गर्ने काम हुन्छ। र सूचनाको सुरक्षा, त्यो फेरि वितरण गर्ने भन्दैमा त्यत्रो मेहनत गरेर गुप्तचर एजेन्टहरू खटाएर सूचना सङ्कलन गरिएको हुन्छ। अब त्यो वेबसाइटमा हालेर सबैले देख्ने खाल गरी वितरण गर्ने होइन कि, त्यो भनेको निश्चित मापदण्डको आधारमा कसलाई चाहिएको हो, निड टु नो सिद्धान्तको आधारमा त्यो सूचनालाई गोप्य राख्दै सम्बन्धित निकायलाई जानकारी दिने काम हुन्छ। त्यसपछि फिडब्याक, यो प्रतिक्रिया सङ्कलन, निर्णयकर्ताबाट के प्रतिक्रिया आयो त, अब त्यो सूचनाको रिपोर्ट बुझाइसकेपछि कस्तो खालको प्रतिक्रिया आयो त्यो प्रतिक्रिया सञ्चालन गर्ने र त्यो चक्रको चाहिँ एकचोटि पुनरावलोकन भनेको फिडब्याक दिने, प्राप्त प्रतिक्रियाको आधारमा चक्रको एकपटक पुनरावलोकन गर्ने। यति भयो भने यो हाम्रो इन्टेलिजेन्स चक्र पुरा हुन्छ पाँचवटा चरणमा। पहिलो चरण प्लानिङ, दोस्रो कलेक्सन, तेस्रो प्रोसेसिङ, त्यसपछि एनालाइसिस, प्रोडक्सन, डिसिमिनेसन र फिडब्याक गरेर यी चरणहरूमा हाम्रो के हुन्छ त भन्दाखेरि यो इन्टेलिजेन्स चक्र पुरा हुन्छ। र इन्टेलिजेन्स चक्रको निष्कर्षमा हेर्दाखेरि इन्टेलिजेन्स चक्र एक गतिशील प्रक्रिया हो। यसले राष्ट्रिय सुरक्षाका लागि आवश्यक सूचना सङ्कलन, विश्लेषण र प्रयोग गर्ने विधि प्रदान गर्दछ। यसले राष्ट्रलाई सम्भावित खतराहरूबाट जोगाउन र राष्ट्रिय हितको रक्षा गर्न मद्दत गर्दछ। यस सँगसँगै आजको भिडियोको टपिक रहेको थियो इन्टेलिजेन्सको अवधारणा, महत्व र स्रोत। यससँग सम्बन्धित यो जुन मैले PDF note देखाइरहेको छु यसलाई तपाईँहरूले पनि एक्सेस गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्न नभुल्नुहोला। टेलिग्राम च्यानलमा यो PDF राखिएको छ।
र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।